सो हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को भ्लगमा। सबैजनालाई जय मसीह अनि नमस्ते। अनि आजको भ्लग चाहिँ एकदम रमाइलो नै हुन्छ है, एकदम रमाइलो। मैले सधैँ भ्लगमा रमाइलो भन्छु, तर आजको चाहिँ धेरै रमाइलो हुनेछ। त्यही भएर भ्लगमा स्टे गरिदिनु होला। तपाईँहरू स्टे गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई रिग्रेट हुनेछ, किनभने समुएलको भ्लग्स पनि यस्तो दामी आयो भन्नुहुन्छ नि त। त्यही भएर अब म चाहिँ जाँदैछु अगाडि।
अब म चाहिँ जाँदैछु अगाडि।
दोस्त आउँदैछन् बाटोमा, अनि दोस्तसँग चाहिँ म जानेछु। म भन्दिनँ, म तपाईँहरूलाई सिधै गएर देखाउँछु है त। सो गाइज, अब चाहिँ म जाँदैछु है त। त्यहाँ सायद कता छन्, ऊ आऊ रोकेर छन् हाम्रो साथी। ओइ आऊ। र हाम्रो अर्को हिरो। हेलो।
हेलो।
फेस देखाइदिए, फेस फेस। ल, big shout out to Mister Aditya Pradhan.
Okay छ।
अनि यहाँ हाम्रो ठिक छ, ठिक छ। हाम्रो एकदम मिस्टेरियस कुरा छ खै, एकदम मिस्टेरियस कुरा छ यहाँ चाहिँ।
गोप्रो उसो स्ट्यान्ड।
होइन, एकदम स्पेसल छ। अब पछि थाहा हुन्छ तिमीलाई, भ्लगमा हाल्छु मैले।
भ्लगमा हेरौँ
अँ, भ्लगमा हेरौँ ल। ल गाइस, एकचोटि चोकमा जानुपर्ने भयो क्या हामी।
जाऊँ न।
ल ल।
कहाँ हो र हिँडेको तिमी?
स्टिङ लिन आएको थियो कि। सो गाइस, अब चाहिँ हामी चोकमा जान्छौँ। अनि थोरै मेरो काम पऱ्यो, मम्मीको लागि चाहिँ मैले मकै ल्याउनु पर्ने हुन्छ होइन। अनि त्यो मकै लिएर आएपछि हामी जानेछौँ। कहाँ जानेछौँ ल भन्दै नि त ल।
मकै लिन।
मकै लिन होइन कि, यो लिएर कहाँ जानेछौँ?
ए अब हेरौँ, हजुरले हेर्दै जानु न कहाँ जान्छौँ।
ओए ल, एकदम यो चाहिँ एकदम मैले अघि नै इन्ट्रोमा भने जस्तै एकदम मिस्टेरियस कुरा हो। सो गाइस, हाम्रो अमित यहाँ छन्। अनि हाम्रो चाहिँ यहाँ मकै फ्रेस फ्रेस मकै बनिसकेको छ हाम्रो। अनि हामी चाहिँ मकै लिएर जानुपर्ने हुन्छ। अनि मकै चाहिँ मामुलाई दिनुपर्ने हुन्छ। अनि त्यसपछि म जानेछु।
पर्ने हुन्छ। अनि त्यसपछि म जानेछु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हाम्रो बज्यैले चाहिँ दिइसक्नु भएको छ। मामा स्लिपिङ। खै देखाइदिनु त यस्तो ल भ्लगमा। मकै मैले एउटा लिएर गएँ, उतै खान्छु। ल है त, तातो तातो मकै। ल। सो गाइस, अब चाहिँ हामी जाँदैछौँ मैले भनेको ठाउँमा। अनि उ त्यता चाहिँ मेरो घर देख्नुभयो होला, त्यही हो मेरो घर। अनि पछाडि चाहिँ अमित छन्, म चाहिँ अगाडि छु। हामी जाँदैछौँ एकदम मिस्टेरियस ठाउँमा, मिस्टेरियस बक्स लिएर। ठिक छ, ठिक छ, थम्बनेल जस्तो भयो नि तपाईँहरू भिडियो चाहिँ पुरा हेरिदिनु होला भन्न चाहन्छु। आवाज आएको छ, म बिस्तारै बिस्तारै अब माइक्रोफोन पनि किन्नेछु। अब हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने च्याट्ट होइन, अब जोस आउँछ, मोटिभेसन आउँछ, त्यही भएर चाहिँ हो। अब हाम्रो डेस्टिनेसनमा पनि पुगिसक्यो। बोल्दा बोल्दा हाम्रो डेस्टिनेसन चाहिँ यही हो है त। हाम्रो सुनौल एरियाको मान्छेहरूलाई थाहा होला यो ठाउँ चाहिँ कहाँ छ भनेर। ठ्याक्क मेरो घरको पारिपट्टि छ। बाइक कता राख्ने? ल त गाइस, उहाँ काम गर्ने अङ्कलहरू हुँदो रहेछ। यो चाहिँ हाम्रो ब्याडमिन्टन हल हो, ब्याडमिन्टन खेल्ने ठाउँ। अनि यो चाहिँ पुरै मस्त हो। ए ल, घाम भएछ रे एकदम। यहाँ चाहिँ ग्राउन्ड छ, देख्न सक्नुहुन्छ। फुटबल क्रिकेट सबै हुन्छ। ऊ त्यहाँ चाहिँ क्रिकेटको बन्दै रहेछ। गाइस, अब चाहिँ हामी यहाँ आइसकेको छौँ। अब चाहिँ यो हाम्रो मिस्टिरियस बक्स खोल्नुपर्ने हुन्छ है त। अब चाहिँ के होला यो? झोला उडिसक्यो त्यता। यो चाहिँ के होला? के तपाईँहरूलाई थाहा छ यो के हो? थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। र अब चाहिँ र कमेन्ट गर्नु है, कमेन्ट गेस गर्नु यो के हो। यदि मिल्यो भने चाहिँ कङ्ग्रेचुलेसन भन्छु, अरू त के भन्नु। र पहिला भिडियो सेयर गर्नु, लाइक कमेन्ट सेयर, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है त।
किनभने यो एकदम स्पेसल कुरा हो। र यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ड्रोन है त, खतरनाक ड्रोन है त, खतरनाक। ल यो चाहिँ घुम्छ अन गऱ्यो भने मात्र। च्याट्ट। ल यसमा के के आएको छ? यो हाम्रो के हो? रिमोट हो। यो अगाडि पछाडि मात्र छ। अनि यहाँ देख्न सक्नुहुन्छ के के छ। तपाईँहरूले यो सबैले ट्राई गर्नेछु, किनभने मैले पनि भर्खर खोलेको। अनि यो के हो?
ब्याट्री यसको।
यो चाहिँ ड्रोनको ब्याट्री है। यहाँ यसरी घस्सा हाल्ने हो। र यसको म्यानुअल हेरिदिउँ न त है। ए यहाँ पिनहरू पनि रहेछ त, एउटा मात्र छ त।
अझ होला, यताभित्र गयो होला।
त्यता रहेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, तिम्रो कपालले छेक्यो होला यार। देख्न सक्नुहुन्छ यहाँ के के छ, के के छ, के के छ, यो पछि हेरौँ ल।
चाहिने
हामीले युट्युबमा हेरेर आएको थियौँ। अनि यो चाहिँ होल्डर होला।
यसको ठोक्किँदाखेरि त्यो यताउता लगाइहाल्यो भने नभाँचिनको लागि।
ल अनि हामीसँग यो ब्याट्री आएको छ रिमोटको।
कुन वाला ब्याट्री लाग्छ?
र अब चाहिँ हामी यो पुरै सेट गरेर देखाउँछौँ है त तपाईँहरूलाई। सो गाइज फाइनल्ली हाम्रो सेटअप भइसकेको छ, च्याट्ट देख्न सक्नुहुन्छ यहाँ। अब यसो म्यानुअल पढाइदिने गर्दा नि त। ल च्याट्ट ल,
चाइनिज
चाइनिजमा लेखेको रहेछ, ड्रइङ हेरेर, ड्रइङ हेरेर। अनि मैले चाहिँ ऊ त्यहाँ मकै पनि लिएर आएको छु नास्ता खानको लागि, किनभने मकै is very important.
ड्रइङ त यही हेरेर बनाएको।
अनि हाम्रो यो पुरै सेट भइसकेको छ च्याट्ट। हाम्रो आजको के भन्छ त्यही बुझ्नु न, अब मलाई भन्ने आएन। यसलाई चाहिँ उडाउनु पर्ने हुन्छ है त, जाने उता। र गाइस हाम्रो चाहिँ सेट भइसकेको छ र हाम्रो ड्रोन चालक
ल अन गरौँ होइन। सिक्दै हो म पनि।
सिक्दैछन्। ल ल ल अन गरिदिउँ। ल यता देखाइदियो बत्ती बालेर।
यो चाहिँ अन भइसकेको छ।
हावा लगाइदिएको अवस्था
हामीलाई
रहेछ।
ए यहाँ वाइफाई अन गर्नु पऱ्यो नि।
र यहाँ वाइफाई जोडेर, यो चाहिँ वाइफाईवाला सिस्टम हो है, युएफए हो, युएफओ ड्रोन एन्ड युएफओ।
भयो
ल भयो
फर्स्ट टाइम
ल ओके। ओए खस्यो यार त्यो। ल प्रयास जारी छ, जे होस् राम्रै भइरहेछ। हावाले चाहिँ उता उता लैदिरहेछ। हाम्रो पाइलट चाहिँ एकदम सिरियस रूपमा फर्स्ट सर्ट है, फर्स्ट सर्ट। ल झरलिदिउँ, अब चाहिँ जानुपर्ने हुन्छ। ऊ त्यहाँ हो यता। ल प्रयास राम्रो थियो।
रेकर्डै नभएको, रेकर्डै नगरिकन
ब्राइटनेस बढाउनु, ब्राइटनेस
फुल छ।
क्वालिटी कस्तो रहेछ?
अब रेकर्डै गरेन के, थाहै पाइएन।
अब चाहिँ देखिन्छ होला नि त त्यहाँ।
त्यहाँ चाहिँ कहाँबाट देख्नु, यहाँ हेर न, अब यो घाँसहरू देखेको छ के अरे।
नै त्यो उठाएपछि के
360 स्टाइलमा गर्ने भिडियो।
रोक है।
योलाई निकालिदिउँ होइन, यहाँ ठोक्किने ठाउँ कतै छैन,
नै क्यामेरा हेरौँ न एकचोटि यसको कस्तो देखियो। सो गाइस खै हात हटाउ त, क्यामेरा चलेको कि नै?
ठोक्किने ठाउँ कतै छैन होइन। चलिरहेछ।
खै म देखिएन के,
यो क्यामेरा यस्तो 360वाला गराउने कि माथिवाला यस्तो सिधावाला?
जस्तो गरे नि गरौँ न, देखिन पऱ्यो क्या। क्वालिटी खासै राम्रो चाहिँ रहेनछ, जे होस् काम लाग्दैछ।
ल
अझ एकचोटि ट्राई हानौँ है। रेकर्ड गरेर हान्ने।
हुन्छ
हावाले उडाइदिइरहेको छ यार।
ल त फेरि पनि अर्को ट्राई, दोस्रो ट्राई नाकामयाब। ओ अड्क्यो अड्क्यो, घाँस अड्क्यो, घाँस अड्क्यो। अफ गर न, अफ गर। घाँस अड्क्यो त अगाडि है,
कहाँ चाहिँ राख्ने र? यहीँ चाहिँ राख्ने र?
यहीँ राखिदिउँ
फेरि घाँस उस हुन्छ नि।
हुन्न अब त। पाइलट एकदम सिरियस मोडमा, किनभने ओके एङ्गल एङ्गल मिलाउँदै र यहाँ देख्न सक्नुहुन्छ। खै क्यामेरामा केही देखिएन यार, अँध्यारो देखियो।
अगाडिको पार्दै गरेको
कहाँ पुग्यो
हेर त, हामीलाई त क्यामेरामा
खै? यहाँ देख्न सक्नुहुन्छ है, हुन त देख्न सक्नुहुन्न होला, क्यामेरामा देखिनु कि हाम्रो चाहिँ यो पार्टमा आयो यार।
भयो। अब यसो त्यहाँ खस्यो क्या, यो लिएर जाऊँ है।
कहाँ गयो ड्रोन? गोजीभित्र हालौँ त यो।
ल फाइनल्ली ड्रोन हावा लगाइरहेको छ, त्यही भएर उता उता गइरहेछ क्या, यताबाट हावा लागेर हावाले गर्दा उता उता लैरह। अँ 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 यता उता अगाडि गर न, अगाडि गर न, अगाडि गर न, उता अर्कोलाई अर्कोलाई। रोक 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 रोक, पानीमा गएर खस्यो भने तनाव हुन्छ। तल झार्देऊ न, तल झार कि तल झार। अँ
तल झऱ्यो, ओइ कहाँ गयो छिटो। हाम्रो चाहिँ ड्रोन खसिसकेको छ। पाइलट समूहले ड्रोन चलाउन जान्नु भएन, केही छैन, फर्स्ट ट्राई हो, बिस्तारै बिस्तारै हुन्छ होइन। ऊ त्यहीँ खस्यो क्या, धेरै त उता त खस्यो।
हाम्रो अब खोज्नु जानुपर्ने हुन्छ।
रुकै। सो गाइज फाइनल्ली पाइयो ड्रोन।
बल्ल बल्ल
बल्ल बल्ल टाइम ल्याप्स चाहिँ हानिदिएको नि त, अनि नभेटेर। अब चाहिँ हामी फेरि हार नमानिकन लाज पचाएर जाँदैछौँ यो ड्रोन उडाउनको लागि। कस्तो यहाँ यो क्यामेरा उस भएछ क्या, पुरो भएछ। र तपाईँहरूले नि भिडियो इन्जोय गर्नुभएछ भने चाहिँ के भन्ने त्यही हो, इन्जोय गरिराख्नुहोस्। र मैले चाहिँ इन्जोय गरिरहेको छु घाममा भए तापनि। यस्तो ट्वाइँ घाम लाग्छ, त्यही पनि आफ्नो स्वास्थ्यको ख्याल नगरी म चाहिँ आएको छु ड्रोन उडाउन। आज नै अब मैले ड्रोन सिकेरै छाड्छु, ए ड्रोन सिकेर गरेँ, ड्रोन उडाउन सिकेर छाड्छु। र गाइज अलिकति मर्मत गर्न साथ हाम्रो ब्याट्री फुल्लेको छ घामले।
हामीले
कस्तो गिलो भयो, ए अलिक गिलो भयो, तर यो फेरि अर्को हामीसँग एक्स्ट्रा अरू कुराको एक्स्ट्रा चिज हुन्छ क्या। यो फेरि यो साह्रो छ है। ल मकै भाँच्छ नि त, भाँच्दै भाँच्दैन। अब चाहिँ मकै खानुपर्ने हुन्छ है त। ल मकै हानिदिउँ च्याप्प लाएर। चिसो भइसक्यो होइन।
नुन
म त मकैलाई स्याममा लाएर नुनसँग खानुपर्ने हुन्छ च्याप्प लाएर।
र गाइस, हाम्रो ड्रोन फेरि उड्न सफल भइसकेको छ। अहिले चाहिँ एकदम ब्यालेन्सहरू गर्दै ट्याक्क लाएर। ओ उताको उता मात्र गयो, यता ल्याउ न। कहाँ गयो? कहाँ गयो? झरिसक्यो। हाम्रो चाहिँ ब्याट्री हराइसकेको छ अहिले। होइन, ए ऊ रहेछ, यहीँ रहेछ।
अङ्कलले वहाँदेखि
त्यहाँदेखि देख्नुभयो। धन्यवाद धन्यवाद, धन्य हराएको नि है। सो गाइस, अब चाहिँ हामी आइसकेको छौँ पानी खानको लागि, ए पानी पिउनुको लागि। अनि अब चाहिँ पानी पिउनु पर्ने हुन्छ यहाँ च्याट्ट चिसो पानी। अब जङ्गलमा ट्याक्क। यो चाहिँ मोतीलाल क्याम्पस। हाम्रो ड्रोन यहाँ छ। मोबाइल सोबाइल सबै यहीँ राख्नुपर्ने हुन्छ। मजा आयो? मजा आयो? मेरो चस्मा नि कालो भएछ।
कत्रो चिसो यार।
ल त च्याप्प लाएर। ल च्याप्प लाएर।
गाउँलेवाला भाइ आएको छ।
टाउको पनि धुलै धुलो भएर बुटोल गराएको फेरि। त्यस्तो त नभिजाउनु पर्ने कि नि खासमा?
दुख्छ, तर खासै यस्तो बेला के भन्नु, टाउको पुरै त्यहाँ डुबाए जस्तो गरेर भिजाउनु।
गाइस, एङ्गल र गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी पहिलो पटकमै प्रयास गर्दैछौँ। र अहिले चाहिँ थकित भएको कारणले चाहिँ प्यास लाग्थ्यो। अघि नै हामीले मकैसँग नुन खाएको थियौँ नि त, त्यही भएर प्यास लाग्यो। अनि आएर ह्यान्डपम्पमा च्याट्ट पानी खाइयो। अब चाहिँ
जङ्गलको बिचतिर।
जङ्गल देखाइदियो नि, जङ्गल मान्छेहरू पहिला पहिला यता हामी साग खोज्न आउँथ्यो यार।
च्याउहरू।
च्याउ साग हेर्नु।
खतरा हो क्या ठाउँ त।
ल ल ल, मजा आयो। एकछिन बस्नु त यहीँ आराम गरौँ।
हावा लाग्छ क्या, शीतल हावा।
के हो यो?
ल ड्रोन उडिसकेको छ ट्याक्क लाएर। अब झरी पनि सकेको छ जस्तो लागिरहेछ।
कोई बात नहीं, दोबारा ट्राई करेंगे।
ल ल यतै ल्यायो, तिमीतिर तान न। भैँसीहरू छ, भैँसीहरू चरिरहेको छ नि ट्याक्क।
बोल न।
अङ्कलले हामीलाई जे होस् अघि हराएको थियो, अङ्कलले भेट्टाइदिनु भयो। हजुर यहाँ झरेछ।
जहिले झर्दो रहेछ क्या। जहिले हावा लगाइदियो यार।
त्यो एउटा पानी टेप हुन्छ नि, पैसा चप्काउने, चिप्काइदेऊ न।
ब्याट्री
यहाँ के बाहिरदेखि के हो? हो, यहाँदेखि यसरी के
फुलिन्छ कि भन्ने भएर क्या।
होइन, पछि निकाल्ने नि फेरि सेलेर भ्याएपछि। अब यस्तो झरिराख्यो झरिराख्यो भने त कहीँ घाँसमा झऱ्यो भने खायो नि।
हुन्छ।
江就静，交个宁波。
यतैतिर हावा ढकालेपछि त के गर्ने र?
किन हो र घोप्टो पर्ने तिमी? ल यस्तो वाला सर्ट दिन्छु क्या, यस्तो वाला। Okay nice.
अगाडि ल्याउनु, अगाडि। उता गयो, उता गयो। गाइज, हाम्रो चाहिँ दुइटै ब्याट्री सकिसकेको छ र हामीले धेरै कुराहरू क्याप्चर गर्न सकेनौँ, किनभने अर्को मोबाइल चाहिँ ह्याङ चलेको कारणले यही, के भन्छ, यो भिडियो गरेको मोबाइलबाट गरेको थियौँ। अनि त्यही भएर सबै त्यस्तै त्यस्तै भयो भनौँ न। अब ड्रोन हराउने कुरा नि त भएन नि त, त्यही भएर चाहिँ यो मोबाइल युज गरेको। त्यसैले मैले कति कुराहरू रेकर्ड गर्नु पाएन, त्यसको लागि माफी माग्न चाहन्छु। र आज नि धेरै होइन, अलिअलि कुराहरू सिकियो। तर ड्रोन सुरुमा चलाउँदा धेरै गाह्रो हुँदो रहेछ ब्यालेन्स गर्न, तर अफसोस अलिअलि सिक्यो। अब नेक्स्ट टाइम चाहिँ यदि मैले गरेछु भने चाहिँ धेरै राम्रो गर्नेछु भन्दै म आजको भ्लगलाई यहीँ नै राख्न चाहन्छु। अनि अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ thank you for watching this video. तपाईँहरूलाई भिडियो मन परेमा लाइक गर्नुहोस् र मन नपरेमा डिसलाइक गरिदिनुहोस् है त। See you in next video. Bye bye. Bye bye गरिदेऊ ल, क्यामेरामा हानिदेऊ।